आशा तामाङले श्रीमानको मृत्यु पश्चात विक्षिप्त बन्न पुग्नु भएपछि आफ्नी सानी छोरीको भविष्यको लागि आफूलाई सम्हाल्दै यही काठमाडौँमा पुनः संघर्षशील दिनहरू बिताउन थाल्नुभयो। गाउँबाट फर्केपछि उहाँको संघर्ष यथावत नै। उहाँको जिन्दगीमा अब के कस्तो घुम्ती आइपुग्छ भन्ने तपाईको मनभित्र केही उत्सुकता पनि होला। उहाँ जब आफ्नो छोरीको साथमा गाउँबाट काठमाडौँ आउनुभयो, छोरीको लालन पालन गर्दा गर्दै एकजना यस्तो व्यक्तिसँग उहाँको भेट भयो जसबाट अर्को राम्रो कामको आश्वासन पाउनुहुन्छ। तर त्यो व्यक्तिको मनभित्रको कुरा उहाँले धेरै पछि बुझ्दा त आशाजी त्यो व्यक्तिको श्रीमती बन्न बाध्य बन्नुहुन्छ, केही लिखित कागजको कारणले गर्दा। जोसँग आशाजीले दोस्रो विवाह गर्नुभयो ऊ त विवाहित रहेछ भन्ने कुरा पछि थाहा पाएर छागाबाट खसेजै भएर पनि जिन्दगी उसैसँग बिताउन विवश हुनुभयो। अनि काम गर्ने क्रममा छोरीलाई राख्ने ठाउँ कहीँ नपाएपछि उहाँले छोरीलाई कोठामा बाँधेर राख्नुहुन्छ। अब यसपछिको घटनाक्रम के छ यो जान्नको लागि अब प्रस्तुत छ आशा तामाङको जिन्दगीका आयामहरु, कहिल्यै नमुस्काएको जिन्दगी भाग 5। छोरीलाई कोठामा थुनेर काममा जानु मेरो बाध्यता थियो। 7 महिनापछि मैले छोरीलाई पहिलो पटक वरिपरि घुमाए। ऊ त दुई पाइला हिँड्दै लड्दै गर्न थाली, भर्खर थिग्रन लागेको बच्चा जस्तै। एकदम आतेश लाग्यो, जसलाई दह्रो बनाएर सही बाटोमा साहसी पाइला हिँडाउन बाँचे म, उसैका पाइला यति धेरै लरबरिँदा म मरे तुल्य भए। यस्तो लाग्यो बाँधेर पाप गरेकी थिए, फल भोग्दैछु आज। यस्तै सिलसिलामा एक वर्ष बित्यो। लोग्नेको पद भिरेको निर्दयी मान्छे घरमा साह्रो गाह्रो परेपछि घर छोड्थ्यो। आउँदा रित्तो हात आउँथ्यो सधैँ। जिम्मेवारी सबै मेरै काँधमा हुन्थ्यो। सबै व्यवहार मिलाउनु त मैले नै हुन्थ्यो। कुन जुनीको पाप भोग्दैछु लाग्थ्यो। लागेर पनि के गर्नु र, उपाय नभएपछि। उसको काम भनेको दुनियाँको ऋण लिने, पैसा आउने बाटो बताउने र पैसा लिन आउनेहरूलाई ढाँटेर घर छोड्नु थियो। कतिजनालाई काम लगाएर पैसा बाँकी राखेको रहेछ, लिन आउँथे। मलाई औधी माया लाग्थ्यो। म जस्तै त हुन् नि ती पाखुरी घोट्ने बिचराहरू पनि। कतिको मेरो जस्तै हालत होला, कुन बाध्यताले हिँडाएको होला यो बाटो बिचराहरूलाई। तिनै अभावका भ्वाङ टाल्न काम गरेका होलान्। अनि आफ्नो मेहनतको माया कसलाई लाग्दैन र? मलाई टर्चर दिन्थे, म उसको बारे सोझो बताइदिन्थे। मसँग के थियो र दिनलाई त? अनि जान्थे उनीहरू। म साहुले पैसा नदिँदाको आफ्नै अतीत सम्झन्थे र दुख्थे, रिसले चुर हुन्थे आफ्नो लोग्ने भनाउँदोसँग। जिन्दगी डुब्दै जाँदै थियो। एक दिन नयाँ वर्षको दिन पारेर उसले मलाई भन्यो, आज साथीहरूको परिवार पनि जान्छन्, सँगै जाउँ सूर्यविनायक मन्दिर। मैले अरू केही भनिन सिवाय हुन्छ। त्यस दिन हामी सूर्यविनायक गयौं। उनीहरूको कुरा गराएको तरिकाले मलाई थाहा भयो, रूपा बहिनी ऊ त दलालहरूको संगतमा नराम्ररी फसिसकेको रहेछ। घर जग्गाको काममा धेरै पैसा हुन्छ भन्थ्यो। कहिल्यै दुई कौडी घरमा ल्याउँदैन थियो, तैपनि खर्च सबै मैले नै पेल्नु पर्थ्यो। सट्टामा ऊ मसँग आउँछ को भाका साट्थ्यो। आफूसँग नहुँदा पैसा दिन भने बाकस नै फुटाएर लान्थ्यो, जहाँ मैले थोप्पा थोप्पा जम्मा पारेर एक गिलास जति बनाएको हुन्थे। त्यसरी पनि पाएन भने झगडा सुरु हुन्थ्यो हाम्रो घरमा। रूपा बहिनी, घर आए लगत्तै म बिमारी भए। लगभग 20-25 दिन जति। त्यो बेला मलाई अत्यन्तै अत्यन्तै गाह्रो भयो जिन्दगी हिँडाउन। तर जति गाह्रो भए पनि मेरो सहारा भन्नु को थियो र? यस्तै अप्ठ्यारो जिन्दगीको तारिख भोग्दै भोग्दै गइरहेकै थिएँ बहिनी। 9 महिना पछाडिको कुरा हो। राति 12 बजेको हुँदो हो। मलाई खप्नै नसक्ने पीडा भयो, लगभग आधा घण्टा जति। त्यो पीडाको जवाफमा मलाई छोरो दिए भगवानले। तर रूपा बहिनी, मेरो मनमा पहिला छोरी जन्मिँदाको जस्तो खुसी थिएन। खै खुसी पनि दुःखको ओखलीमा पिसिँदा पिसिँदा सकिएर पो हो कि, या उसको भविष्यको सम्झनामा विरक्तिएर हो, मलाई नमिठो नै लाग्यो। तर माया भने आफ्नो ज्यानको भन्दा धेरै लाग्थ्यो मेरो बच्चाको। खर्च अलिकति पनि थिएन। अभावै अभाव भएपछि मायाले मात्रै पनि त नथेक्दो रहेछ नि, मायाले मात्रै पनि त नबल्दो रहेछ नि चुल्हो। उसका साथीहरू नजिकै रहेछन्। ऊ साथीको बुढी बोलाएर ल्याउँछु भन्दै मलाई त्यही हालतमा छोडेर बाहिरियो। त्यो बीचमा मलाई घर बेटीकी बुहारीले हेर्नुभयो। पानी तताएर बच्चालाई नुहाइदिँदै गर्दा ऊ आइपुग्यो, बाहिरिएको लगभग 2 घण्टापछि। तर एक्लै आयो। मलाई साह्रै नमज्जा लाग्यो। ऊ मेरो दुःखमा कहिल्यै आफ्नो जस्तो भएर देखिएन। उसका अप्ठ्यारामा मैले आफूलाई सिँगै सुम्पिए उसलाई। यसरी पनि त बाँच्नु पर्दो रहेछ नि जिन्दगी। घर बेटीकी बुहारीले लुगा फेरिदिँदै गर्दा बच्चा त एक्कासी निलो भयो र त्यही निदाइ गयो, कहिले नबिउजिने गरी। सम्झे आफ्नो बालापन, यस्तो लाग्यो म आफ्नै आमाको आधा वयस भोग्दैछु सायद, जसले अब लगातार आफ्ना सन्तानको यही हालत भोग्नुपर्छ। अब दुखेर पनि ऊ फिर्ता आउँदैन। दुख्दा दुख्दा मन नै ढुङ्गा भइसकेको थियो। मन बुझाए, बुझाउनुको विकल्प थिएन। रोई रोई थाकेका आँसुलाई फेरि बगाए, निचोर नाचार पारी। बिहान उसको साथी र ऊ भएर बच्चालाई पन्छाएर आए। जिउ गह्रौँ भइरहेकै थियो। मसँग मिठो मसिनो अर्थात् सामान्य सुत्केरी आहाराको कति पनि पैसा थिएन। ऊ त झन सधैँको रित्तो भइहाल्यो। हुँदा उडाउने र नहुँदा मलाई यातनाले चुस्ने बानी परेकाले पैसाको जोहो के गर्थ्यो र? कन्तुरमा लुकाएको पैसासम्म चोरिन थालेपछि 5-10 गरेर दलिनमा लुकाएर राखेको थिए। अलि अलि पैसा 10-5 गरेर पैसा केलाए।
75 रुपैयाँ भएको रहेछ। त्यतिले कतिन्जेल के गर्ने? म झन्झन आत्तिन थाले। अब त आफू पनि काम गरिहाल्न सक्दिन होला, मलाई कसले पाल्छ अब? अत्यन्तै पीडा हुन थाल्यो। यस्तो लाग्यो यो पनि म कुनै जन्मको भोग्न बाँकी पापको अंश भोग्दैछु। ऊ पैसा खोजेर ल्याउँछु भनी निस्कियो घरबाट। म एकातिर सन्तान गुमाउँदाको नमिठो र अर्कातिर पीडाको घोलमा घोलिरहेकै थिए। अनेक तर्कनाहरूले मनलाई फुलाउने फुटाउने गरिरहेकै थिए। रूपा बहिनी, म कस्तो मान्छेको साथमा शिला लाग्न पुगे होला, जो त्यसपछि 2 दिनसम्म घरै आएन, सम्पर्कविहीन भयो। म एक्लै पीडाको आहालमा डुबेर रुन थाले। तेस्रो दिनको दिन ऊ 1.5 माना जति गहुँको काँचो पिठो लिएर आयो। त्यसले पनि कतिन्जेल चल्थ्यो र? गरिबहरूका लागि त मृत्युभन्दा पनि घातक हुँदो रहेछ जन्म। मेरा जिन्दगीका बाँकी दिनहरू ऐचो पैचोमा चल्न थाले। बोलीले रिजाएकी थिए जसलाई, इमान्दारिताले जितेको थिए जसलाई, तिनै छिमेकीहरूले साथ दिए मलाई मेरो दुःखमा। 6-7 दिनपछि रुममा एकजना मामा आइपुगे। ती मामा तिनै मामा थिए जो पञ्चायत कालको ठूलो मान्छे थिए, जसको घर हाम्रो घरभन्दा पारी थियो। हाम्रो पनि के भन्नु, उसको घरभन्दा पारी। मनमा एकदम खुसी भरियो। लाग्यो आपद र अभावको घडीमा भगवानले देउता जुराइदिए। तर रूपा बहिनी, ती मैले सोचेका भगवान त मान्छेसम्म पनि रहेनछन्। हो बहिनी, तिनी त ब्ल्याङ्केट लिन आएका रहेछन्। कुरा एक वर्ष अघिको हो। त्यो दिन मेरो लोग्ने भनाउँदो राति 12 बजेतिर ब्ल्याङ्केट ओढेर आएको थियो। मैले उसलाई के भयो र यसो गरेको भनेर सोधेको थिएँ। उसले भनेको थियो, झगडा पर्यो, चौकीमा लान लागे अनि पर्खालबाट हाम फालेर मुख लुकाएर आएको। त्यो बेला मैले अरू धेर केही सोधेकी थिइनँ। आज थाहा भयो ऊ त्यो बेला यही मामा भनाउँदोको ब्ल्याङ्केट ओढेर आएको रहेछ र आज यो मान्छे त्यही लिन आएको रहेछ। रूपा बहिनी, जोसँग त्यति धेरै सम्पत्ति छ उसलाई यति जाबो एउटा ब्ल्याङ्केटको किन यत्रो लोभ लाग्छ? लाग्यो धनको मुख कालो हुँदो रहेछ, धनीहरूको मन त झन अंगार जस्तै हुँदो रहेछ। त्यति बेला मलाई न्यानो कपडा चाहिन्थ्यो, घरमा ओढ्ने सम्म थिएन। जिन्दगीमा धेरै नमज्जा लाग्यो यो घटनाले मलाई। हो, जिन्दगीमा धेरै नमज्जा लाग्यो। जिन्दगी त पैँचोकै छेउमा आसे भएर लडेको थियो, तर पैँचोले मात्रै पनि कतिन्जेल चल्थ्यो र। अरूको मागेर खाँदा भतभती पोल्न थाल्यो मेरो मन। त्यही छटपटीलाई किनारा लगाउन सुत्केरी भएको 10 दिनका दिन 5-8 को तानमा जोतिन पुग्यो मेरो जिन्दगी। हो रूपा बहिनी, 11 दिनका दिन गुरुङनी दिदीको आमा छोरा र म भएर बुन्न थाल्यो गलैँचा। जुन बेला आफूलाई पोषणयुक्त खानेकुरा चाहिन्थ्यो, जुन बेला रेस्ट गर्नु पर्थ्यो, त्यही बेला गलैँचाको तानमा तानिनु पर्ने यो कस्तो अभागी खप्पर होला मेरो, कस्तो। बिहान बेलुका छाक टार्न आधार नभएपछि यसो पनि त गर्नु पर्ने रहेछ नि। साउसँग 200 पेस्की मागेर दाल चामल ल्याई हात मुख जोड्न थाले। जिन्दगीमा त्यो पललाई कहिले भुल्न सक्दिन म। मनमा तीखो छुरा बनेर बसेको छ त्यो पल।
जसले पल पल आज पनि दुखाइरहन्छ। त्यहाँ 2 महिना काम गरे। त्यसपछि हामी गा बहालमा सर्यौं अर्को कारखानामा। 1 वर्ष मिसाए त्यहाँ धागोसँग आफूलाई। पछि त्यो कारखाना भनी मण्डल सर्यो। उही जोतिने सिलसिला चलि नै रह्यो। रासनिया कोठा बहाल मध्ये एक उसलाई हेर्न भने उसले कोठा बहाल तिर्ने कबोल गर्यो। म भान्सामा सबै हेर्थे। 3 महिना पछिको कुरा हो। म कारखानाबाट कोठा आउँदा कोठामा तालचा झुन्डिरहेको थियो। सोधे छिमेकीलाई। घरबेटीले तालचा लगाएको जानकारी दिए। म त्यही ढोकामा लडेर रुन थाले। ऊ प्रत्येक महिना भाडा बुझाएको छु भन्थ्यो, होला भन्ने लाग्थ्यो। तर रूपा बहिनी, यो पटक पनि उसले मलाई झुटको दहमा हेलेको रहेछ। आश्वासनको खाल्डोमा निस्कन नसक्ने गरी खदारेको रहेछ। हो, आश्वासनको खाल्डोमा निस्कन नसक्ने गरी उसले 3 महिना अघिदेखिको भाडा तिरेकै रहेनछ। म झुटको कर्दले रेटी रेटी मरे एकपटक फेरि। घरबेटीसँग बिन्ती बिसाए, आज एक दिनलाई खोलिदिनुस्, भोलि म जहाँ पुगेर भए पनि ल्याएर दिन्छु। त्यसपछि तालचा खुल्यो। भोलि कहाँबाट ल्याउने भन्ने सोचमै बिहान भएछ। भोलिपल्ट साउजीसँग बिन्ती बिसाए, नाइ भन्नु भएन उहाँले। 3 महिनाको सबै तिरिदिए। सहाराको पद भिरेको मान्छे घर बेटीले पैसा माग्दा बेपत्ता भएको रहेछ। त्यति बेला बल्ल थाहा भयो। केही बोलिन, केही भनिन। भन्यो भने घरमा रुवाबासी झगडा सुरु हुन्थ्यो। मेरो एउटा मात्रै मनको अडान थियो, बच्चाको अगाडि म कहिले झगडा गर्ने छैन। मैले छोरीलाई दिएको यही बाचा पूरा गर्नकै लागि पनि उसलाई केही भनिन, बस सही रहे। सहनु नै त भो नि मेरो लागि जिन्दगी। कहिले फलामे धार, कहिले तीखा वचनका भाला, कहिले यातनाका अजङ्गका पहाडहरू थाप्लोमा खस्दाको पल। यसै गरी चल्दै थियो जिन्दगीको उधारो पल। कुरा असोज महिनाको हो। जिउ गह्रो भएर आयो। अघिल्लो पटक जचाउन जाँदा आजकै दिन बोलाएको थियो। ऊ र म पाटन हस्पिटल गयौं। मलाई अझ गाह्रो भयो, खलखली पसिना आयो। लगभग 2-2.5 घण्टाको बेडको सुताइपछि फेरि छोरो जन्मियो। मनमा ह्वात्त खुसी फुल्यो, तर उतिखेरै झर्यो। अभावमा जन्मेको सन्तानको भविष्यले फेरि खोज्यो भित्री मनसम्म। उसले अलि अलि सहयोग गर्यो। त्यही भएर 3 महिनासम्म म काममा गइन। पहिलाको भन्दा अलिकति सहज थियो हातमुख जोड्न मलाई। जिन्दगी घुमी नै रह्यो चर्खा जस्तै। बोकेर हिँड्नु पर्ने बाध्यता त छँदै थियो। आफैलाई गह्रो लाग्ने जिन्दगी। त्यही छोरो जन्मेको 6 महिनापछिको कुरा हो। चिडियाखानाको छेउमा उसले घर बेटीको 2 कोठा बनाइदिएको रहेछ, जस बापत 5000 लिनुपर्ने रहेछ। घरबेटीले उसलाई भनेको रहेछ, पैसा भन्दा पनि यी 2 कोठा बनाइदेऊ, आएर यही बस, महिनाको 300 का दरले कटाउँदै जाउँला। जिन्दगीमा उसको कमाई मेरा लागि यही नै थियो, तर हिसाबमा गोलमोल गरेर आधा समय मात्र त्यसरी राख्यो हामीलाई घरबेटीले। विकल्प नभएपछि बाँकी पैसा तिरेर बस्यौं हामी। एक छोरा 5 छोरी थिए घरबेटीका। उसलाई पनि दाई मानेर टीका लगाउन थाले ती छोरीहरूले। उसले पनि आफ्नै बहिनीलाई भन्दा प्यारो मान्थ्यो। बाहिरका मान्छेसँग त ऊ सधैँ हँसिलो हुन्थ्यो।
अरूका लागि त सधैँ राम्रो ऊ जति सताउँथ्यो त मैलाई सताउँथ्यो नि। म उसका अनेक लान्छनाहरू कुनै जन्मको फल सम्झेर भोग्दै जान्थे। घरमा आधा केजी मासु ल्यायो भने अरू 1 केजी माथि लगिदिन्थ्यो। सबै खुसीमा रमाउँथे। जे मिठो मसिनो आउँथ्यो घरमा सबैभन्दा पहिला उनीहरूले नै चाख्थे। उसलाई घरको भन्दा घर बेटीका छोरीहरूको धेर मतलब थियो। उडाउनकै लागि जन्मेकाहरूलाई, पैसाको महत्व थाहा नहुनेहरूलाई, अप्ठ्यारोमा श्रीमतीलाई चिथोर्न सक्नेहरूलाई पैसाको के मतलब? आए जति सबै पैसा रमाइलोमै उडाउँथ्यो ऊ। म अभावमा थुक निलेर बस्थे तल। यसै गरी समय बित्दै गयो। दुःखका दिनहरू बिस्तारै नजिकिँदै गए। उसको कमाई हुन छोड्यो, दुःखको लेबल बढ्यो। फेरि नजिकिँदै थियो तिहार। एक दिन घरबेटीका छोरीहरूले सोधे, यसपालि टीका लाउने कि नलाउने? रूपा बहिनी, यो प्रश्नले मेरो मनलाई फेरि चिरा बनायो। उनीहरूको टीका त उसको कमाईमा रमाउने साधन मात्र रहेछ। त्यही पैसाको लागि पो लगाएका रहेछन् टीका। अचम्म लाग्यो के धनीहरूलाई पैसाले नै बेरेर, पैसा नै ओढाएर ओछ्याएर घाटतिर लैजान्छन् लैजाँदा, नत्र किन र्याल चुहाउँछन् यी धनीहरू पैसाका लागि रूपा बहिनी, किन? अर्को मनले भन्यो, ठिक्क पर्यो, यत्रो सङ्गत गर्दा पनि मान्छे चिन्न नसक्नेलाई पैसाको जोहो गरेको भए आज किन यस्तो भनाइ पाउँथ्यो र? एक हिसाबले त खुसी पनि लाग्यो। उसको बानीलाई सुझाव हो यो वाक्य झै लाग्यो। पैसाकै लागि टीका पर्ने उसको अभागी निधार सम्झेर अझ बढी नमज्जा लाग्यो। अब पैसा नभएपछि कसैले दिँदैनथे, विकल्प मै त थिएँ नि, खर्च माग्थ्यो, मसँग पनि भए पो दिनु। अनि झगडा सुरु हुन्थ्यो। निहु अरू केही चाहिँदैनथ्यो। त्यति बेला हामीसँग हाम्रो बुबा बस्नुहुन्थ्यो। भाइले त्यही घरमा किराना पसल गर्थ्यो, त्यही घरमा बस्थ्यो भाइ। सधैँको झगडा सुनेर उहाँहरूले त छोडेर बस भन्नुभएको थियो। तर रूपा बहिनी सास हुन्जेल आश गरेर कुनै दिन सुध्रिएला कि भनेर बुबा र भाइको कुरालाई नमानी बसे। तर कहिल्यै घाम लागेन उसको घैटामा, कहिल्यै बदलिएन उसको बानी। सुध्रिएला कि मै बिते मेरा खण्डर जिन्दगीका नमिठा पलहरू। परेड खेल्दै गरेको प्रहरीको हुल झैं आउँथे ऋण उठाउन मान्छे अनेक आवाज निकाल्दै। ऊ बिहानै हिँड्थ्यो। आफूले दिएको भाकाको दिन भए जति सबै टर्चर मैले खप्नु पर्थ्यो। नबोली सही दिन्थे। लाग्थ्यो म उसको आधा पुरपुरो मेरो नाममा नाम सारी गरेर भोग्दैछु। आफू वचनको पक्का थिए सानैदेखि। अरूले धोका दिँदा साह्रै नमज्जा लाग्थ्यो। लागेर पनि के उपाय हुन्थ्यो र मसँग? आफ्नै खुसीले आफ्नै इच्छाले कहिले प बाँच्न पाए र मैले, हो कहिले प बाँच्न पाए र मैले यो जिन्दगी। एक दिनको कुरा हो, घरबाट इमर्जेन्सी खबर आयो, साइलो छोरा अन्तिम अवस्थामा छ, अब बाँच्दैन होला। म झसङ्ग भए, मन नै सिरिङ्ग भयो, माया उर्लियो आतेशसँगै। त्यसपछि म 4 वर्षको छोरो र छोरीलाई भाइ र बुबाको जिम्मा लगाइदिएर उसँगै घरतिर लागे। मलाई आफ्नोपनको मायाले त्यति धेरै सताउँथ्यो, सतायो। त्यस दिन पनि हामी अनेक तर्कनासँगै बेलुका 5 बजे घर पुग्यौं। हत्तपत्त छोरालाई हेरे, कमजोर जस्तो देखिन्थ्यो। धामी झाँक्रीको मेसोमै थिए जान्ने बुझ्नेहरू। भूत तर्साइरहेका थिए ढ्याङ्ग्रो ठटाएर। अझ यसो भनौँ, अन्धविश्वासको पाठ पढ्दै थिए। मलाटीको मनले कुन्नी के सोच्यो, स्लाइन पानी लिन पठाए नारायण थान। नारायण थान घरभन्दा 2 घण्टा पर थियो। लिएर आए 2 बोतल, दिए घर नजिकैको कम्पाउन्डर भनिनेलाई। त्यसपछि उसलाई असाध्यै गाह्रो हुन थाल्यो। अझ गाह्रो मलाई भयो, यदि केही भइहाल्यो भने। मलाई धेरै डर लाग्यो, किनकि मैले अरूको बाटोलाई बदलेकी थिएँ र मेरो पक्षमा मेरो म बाहेक कोही थिएन। त्यसैले पनि यो प्रयोग मेरा लागि ठूलो चुनौती थियो। जेठी पनि बेसरी रुन थालिन्। सबैले अब बाँच्दैन भने मेरो मन झन् चस्किन थाल्यो। बस राम राम जपेर नतिजा कुर्नुको कुनै विकल्प थिएन मेरो। धैर्यतालाई नै थुमथुमाइरहे। 2 घण्टापछि उसको मुहारको रङ फेरियो, ऊ झरिलो भयो। मलाई औधी खुसी लाग्यो, आश पलायो फेरि सबैमा। रातभरिमा धेरै उज्यालो भो ऊ। यतिकैमा बिहान भो। भोलिपल्ट उसको ओछ्यान हेरे, लगाएको कपडा हेरे। बर्खा मासमा थलामा हिलोमा डुबेका गाई भैँसी झै आफ्नै दिशा पिसाबमा चुर्लुम्म डुबिरहेको थियो ऊ। लुगा उस्तै फोहोर थिए। आफ्नोपनले मुसारे, प्रेमले अङ्गाले र घर छेउको धारामा लगेर सबै धोए अनि उसलाई सफा कपडा लगाइदिए। रूपा बहिनी, मलाई जेठीले जे जस्तो सोचे पनि मेरो ऊप्रति, उसका सन्तानप्रति कहिल्यै सौतेनी व्यवहार आएन। सधैँ आफ्नै मात्र लागिरह्यो मलाई। मैले सफा गर्दै गर्दा धेरै छिमेकीहरूले देखे। सबैले भने, आफ्नी आमाले दिशा पिसाबको लेदोमा डुबाएकी थिइन्, सौतेनी आमाले सफा गरी। कत्रो माया बिचारीलाई। यसरी ऊ निको हुँदै गयो, बाँच्यो, मनभरि खुसी फल्यो। पर्सिपल्ट हामी आफ्नै थलोमा फर्कियौं। यो पटक पनि कोठा भाडा 4200 बाँकी रहेछ, जो जिम्मा उसले लिएको थियो। घर बेटीले यो कुरा निकालेपछि भागेर पुल्चोक गएछ ऊ। भन्यो फोन गरेर, कोठा सरिस भने मात्र तेरो कोठामा आउँछु, नत्र आउँदिन। एक मनले त भन्यो, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो। राम्रै भो, जो हुनुभन्दा नहुँदा दुई पल भए पनि पीडाबाट छुटकारा पाउँछ दिमागले। जो हुँदा मानसिक यातनाको शिकार बन्नुपर्छ मैले, त्यस्तो हुनुको के कायदा र मलाई। थपे, पर्दैन आउनु, उतै बस, सक्छस् भने अझै मेरो जिन्दगीमै नआइज, जा, फर्केर नआइज। इज्जतमा कसैले दाग लगाएको जति नमिठो मलाई जिन्दगीमा अरू केही लाग्दैन थियो। त्यसैले पनि साहुजीसँग फेरि 5000को लागि 10 औँला जोडे। दिनुभयो साहुजीले। रूपा बहिनी, मेरा लागि सहयोगका देउता भनेका कारखानाका साहु भए, जसले मेरो जोडिएको हात फुकाएर मागे जति दिएरै पठाए प्रत्येक पल। आज पनि सम्झन्छु, झसङ्ग हुन्छु। त्यति बेला साहुले त्यत्रो सहयोग नगरेको भए के गर्थे होला म? कति मानसिक तनावको आगोमा जल्नु पर्थ्यो होला मैले। मैले 4200 दिए, हिसाब थियो पनि त्यति नै। तर रूपा बहिनी, हिसाब बढाएर अझै दिनुपर्ने देखाएर घर बेटीले मलाई त छक्क पारे। त्यसपछि त मेरो दिमाग आगो भयो। कुन हैरानीले मन गाँठो पारेर हात पसारेर ल्याएर दिएको थिए, अझ हिसाब बढाई चढाई पार्दा कसको मन आगो बन्दैन र बहिनी? त्यो दिन थाहा पाए सहरका रैथानेहरूलाई आफ्नो भन्दा अरूको मतलब नहुँदो रहेछ।
अर्काको पसिनालाई डस्न पल्केका सर्पहरूमा मानवता भन्ने नहुँदो रहेछ, अरूको पीडाले नछुँदो रहेछ। एकल काटे सहरका कुनै घर बेटीलाई। मनको आगो थाम्दै मेरो जति पनि सामान थियो लोड गरे, गाडी बोलाएर। मलाई एकैछिन पनि बस्नु थिएन। आपतको बेला पीडाको रुद्रघण्टी बजाउनेहरूको घरमा सामान लोड गर्दै गर्दा पैसा मागि नै रहे। छेउमा खुकुरी राखेको थिए। भने तिर्ने जति तिरिसकेको छु, अब पनि यही कुरा आयो भने छिमली दिन्छु। रूपा बहिनी, अन्यायले सीमा नागेपछि, सोझोपनमाथि घातका भाला प्रहार गरेपछि मन यतिसम्म निर्दय पनि हुँदो रहेछ। हामी फेरि गाबाहाल पुग्यौं। त्यति बेला मैले हिमालयन डिस्टिलरी धोबीघाटमा काम पाए। 1000 कमाउने मौका पाए। त्यो मेरो लागि धेरै ठूलो जागिर थियो। मेरो जिन्दगीको ठूलो कमाई थियो त्यो। मनभरिका दुःख र पीडाको घाउलाई छोप्ने अलिकति खुसीको मलम थियो त्यो। बिहान 7 बजेदेखि 12 बजेसम्म त्यहाँ काम गर्थे। त्यसपछि बेलुका 6-7 बजेसम्म कारखानामा। कारखाना र अफिसको दूरी टाढा टाढा थियो, दुई ध्रुव, कोठा फेरि अर्कोतिर। त्यसैले मैले अफिस सकेर कोठा गई खाना खाएर फेरि कारखाना जान भ्याउँदिनथे म। रूपा बहिनी, मलाई ती दिनहरू झलझली आँखामा मनमा भरी छन् अझै। मैले आफ्नो कामको मायाले एक वर्षसम्म बिहानको खाना एक दिन पनि खाइन, अरू नै केही खाएर कटाए। जिन्दगी बिग्रेको गाडी झै घ्याप्च घ्याप्च गर्दै चलिरहेकै थियो। पीडा थियो, तर केही सहजता थियो पहिलाको भन्दा। एक दिनको कुरा हो, जेठो छोराले एउटी केटी लिएर आयो। यहाँभन्दा अगाडि बेला बखत आउँदा भाइलाई लिएर आउँथ्यो। सोधे, यी नानी को? बुहारी, उसले भन्यो। बुहारी कहाँबाट ल्यायौ? मैले अचम्म मान्दै सोधे। उसले सबै बतायो। मलाई एकदमै खुसी लाग्यो। सानै उमेरमा बाध्यताले गलैँचाको तानमा तानेको जिन्दगी, आमाको साथबाट टाढा भएको छोरो, बुबाको छाया नपाएको छोरोले साथ पाएको देख्दा साँच्चै रमाइलो लाग्यो। मैले प्रेमले खुसीले टीका लगाइदिए। आमाको कर्तव्य पूरा गर्न पाउँदा मलाई अत्यन्तै गर्वको महसुस भयो। तर रूपा बहिनी, उनीहरूको हालत देख्दा मन कुडियो, नमिठो लाग्यो। त्यो दिन उनीहरूसँग एउटा थोत्रो सुटकेसभित्र केही थोत्रा लुगा भन्दा अरू थिएन। मलाई उनीहरूप्रति कहिले नराम्रो सोच आएन। मायाको कमी हुन दिइन मैले। अरूले के गर्छन् सौताका छोराछोरीलाई, मलाई त्यो सरोकार हुन्न थियो। आफूले मान्छे भएको नाताले मान्छेसँग नराम्रो गर्नुहुन्न भन्ने अडान थियो मेरो। त्यसैले आफूसँग जस्तो छ सँगै बसेर खायौं। उनीहरू आएकै दिनबाट मलाई उनीहरूको पनि पीर थपियो। मेरो मन उनीहरूकै चिन्तामा फनफनी घुम्न थाल्यो। सोचाउँथ्यो, यिनीहरूलाई काम लगाइदिन पाए कत्रो राहत हुन्थ्यो। जहाँ जहाँ जाँदा पनि मेरो दिमागमा यही कुरा खेल्थ्यो। रूपा बहिनी, केही समयपछि मेरो सोचले साकार रूप लियो। हो, मैले म काम गर्ने कारखानामा मास्टर काम गर्ने व्यक्ति, जसको कुसन्तीमा आफ्नै कारखाना थियो, उहाँसँग कुरा चुहाएको थिए। उहाँले हुन्छ भन्नुभयो। मलाई यति खुसी लाग्यो कि जुन खुसीको सीमा नै भएन। अझ आमाको कर्तव्य पूरा गर्न सकेको अनुभव भयो। उनीहरू कुसुन्तीतिर लागे। जाने बेला मैले दुःखले जोडेका एक सेट किचनका सामान दिएर पठाए। मैले माटाको बाटा राखेर सिल्भरको दिए। उनीहरूसँग पैसा थिएन। साहुसँग आफै जमानी बसेर 5000 निकालिदिए। उनीहरू काम गर्न थाले। भर्खर काठमाडौँ छिरेका बेला पनि दाई भाइ जाडोले कापिरहेको देखेर स्वेटर किनेर लगिदिएको थिएँ मैले। रूपा बहिनी, मैले उनीहरूलाई सक्ने जति सहयोग गर्न कहिले पछि हटिन। जवाफमा मैले के पाउँछु, मलाई त्यता सरोकार भएन कहिले, हो सरोकार भएन कहिले। मैले गर्नुपर्ने जति सहयोग गर्दै आए। आशा तामाङको जिन्दगीका आयामहरु, कहिल्यै नमुस्काएको जिन्दगीको भाग 5 यति नै।